बाउले चलाएको जस्तो हुँदैन, अब त अन्तरिम सरकार आमाले चलाएको सरकार त एकदमै बवाल हुन्छ, राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अघि पनि मैले भने सुशीला कार्कीज्यूले म 5 दिनमा च्याप्पै थुनेर भ्रष्टाचारीहरूलाई त निमटान्य पार्छु भन्नुभएको थियो, तर 3 महिना बितिसक्यो, 90 दिनभन्दा बढी बितिसक्यो, करिब करिब 95 दिन 100 दिन हुन लागिसक्यो, तर अहिलेसम्म भ्रष्टाचारीहरू खुलम खुल्ला हिँडिरहेका छन्, भाषण ठोकिरहेका छन्, अझै हाउको सरकार समेत भन्ने भएका छन्। मैले सोही दिन पनि नेपालको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङजीलाई भनेको थिएँ, मैले पाथिभरा अनलाइन टिभी मार्फत नै भनेको थिएँ कि यो 2007 साल होइन, 2082 साल हो। तपाईँले सामाजिक सञ्जालहरू प्रतिबन्ध गर्दै गर्दा, तपाईँको कङ्ग्रेस र एमालेको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गर्दै गर्दा देशमा अप्रिय घटना घट्न सक्छ है भनेर हामीले बारम्बार भनिरहेका थियौँ। तर तपाईँहरूले गरेका गल्तीहरू लुकाउनको निमित्त, छुपाउनको निमित्त सामाजिक सञ्जाललाई बन्द गर्नुभयो। त्यो त एउटा निहुँ मात्रै थियो, तर यहाँ अघि पनि मैले भने यहाँ हिमाल पहाड तराई, त्योभन्दा पहिले इटहरी कसरी भएको थियो, इटहरीको वास्तविकता के हो भन्ने यहाँनिर पहिचान थियो। इटहरीको पहिचान नै आज मेटिएको छ, इटहरीको पहिचान छैन। त्यो मात्रै नभएर यहाँनिर देखाउनुहोस्, यहाँ मेरो टाउकोदेखि माथि छ यो ट्राफिक लाइट चाहिँ कहिले बन्छ क्या? यो ट्राफिक लाइट चाँडोभन्दा चाँडो बनाउनु पर्यो। यता देखाइदिनु ल, यहाँ हिँड्ने मान्छेहरूलाई यति धेरै सास्ती भएको छ, यो कुरा बुझ्नु भएको छ? ठुला ठुला भाषणहरू मात्रै गर्छन् नेताहरूले, यहाँ कसैले गाडी रोक्नेवाला छैन, किनभने जहाँ पाए त्यो ट्राफिक नभइसकेपछि यसरी सबैभन्दा धेरै नागरिकले दुःख पाएको छ। यो नागरिकले दुःख पाएको चाहिँ कसैले बुझ्दैन, उनीहरूलाई मतलब छैन, किनभने चुनाव जितेर गयो, कुर्सीमा चट्ट बस्यो, जनताले तिरेको कर खायो, बास सक्यो, अरू केही पनि छैन। त्यो चाँडोभन्दा चाँडो बनाउनु पर्यो। यता देखाइदिनु ल, यहाँ हिँड्ने मान्छेहरूलाई यति धेरै सास्ती भएको छ, यो कुरा बुझ्नु भएको छ? ठुला ठुला भाषणहरू मात्रै गर्छन् नेताहरूले। चोकको अवस्था दयनीय अवस्था रहेको छ। यो जुन ट्राफिक लाइट व्यवस्थापन भएको भए आज यो दलदलमा फस्नु पर्दैन थियो। यहाँनिर देखिरहनु भएको छ दर्शक महानुभावहरू, अघिदेखि मैले भनिरहेको छु, यो हो पूर्व पश्चिमको मुख्य राजमार्ग अर्थात् इटहरीको मुटु। इटहरीको मुटुमा क्यान्सर लागेको छ है दर्शक महानुभावहरू, भन्दा फरक पर्दैन, किनभने यहाँनिर जेब्रा क्रसिङ थियो, अहिले सबै मेटेर जेब्रा क्रसिङ केही पनि छैन, केही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि मेरो एउटै मात्रै प्रश्न हो, नेपाल विद्युत प्राधिकरणलाई मेरो एउटै मात्रै प्रश्न हो, यहाँनिर ट्राफिक लाइट कुनै पनि छैन। ट्राफिक लाइट चाहिँ जलेर गइसकेको छ। हिजो अस्ति भदौ 23 र 24 गतेको आन्दोलनमा, जेनजी अर्थात् जेनजेड आन्दोलनमा जलेर नष्ट भएको छ। विशेष यता यो गोलो चोकमा फोकस गरिदिनु होला, क्यामेराम्यानहरू यता आइदिनुहोस्। यो जुन गोलो चोकमा यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यो विशेष यो जुन अगाडिपट्टि फोकस गरिदिनु होला, यहाँ मेरो माथि देख्न सक्नुहुनेछ। अब म प्रश्न गर्न चाहन्छु यो आन्दोलनकारी साथीहरूलाई, यो ट्राफिक लाइटलाई ढुङ्गाले हान्न, यो ट्राफिक लाइटसँग तपाईँको दुश्मनी के थियो? म प्रश्न गर्न चाहन्छु। आज यो माथि क्यामेरालाई विशेष फोकस गरिदिनु होला, यो ट्राफिक लाइट नभएकै कारणले गर्दाखेरि यति धेरै सर्वसाधारणले दुःख पाइरहेको छ, कतिखेर कता जाने भन्ने नै अन्यलमा परेको अवस्था छ। अब यता जाउँ, यो माथि ट्राफिक लाइटलाई फोकस गरिदिनु होला। जुन यो ट्राफिक लाइट तपाईँले देख्न सक्नुहुन्छ, हिजो विदेशको सिस्टममा चल्थ्यो, विदेशी सिस्टम जस्तै बनिसकेको थियो इटहरी, तर आज यो इटहरीको यो जुन लाइट तपाईँले देखिरहनु भएको छ, 3 महिना बितिसक्दा पनि, 3 महिना आन्दोलन भएको 3 महिना बितिसक्दा अझैसम्म बनाउन सकेका छैन। यहाँ जनतालाई सबैभन्दा धेरै सास्ती भएको छ। त्यति मात्रै होइन, यहाँनिर सवारी साधन चलाउनेलाई पनि एकदमै धेरै सास्ती भोग्नु परेको अवस्था छ। यहाँ हेर्न सक्नुहुनेछ, ट्राफिक प्रहरीले केवल 3-4 जना ट्राफिक प्रहरीले यहाँनिर कन्ट्रोल गर्न सक्ने अवस्था छैन, किनभने सबैलाई हतार छ, सबैलाई आफ्नो गन्तव्यमा पुग्नु छ। त्यो भएको कारणले गर्दाखेरि यहाँका नगर प्रमुखज्यूलाई अघि पनि मैले भनेको छु, तपाईँले यसको चाँडोभन्दा चाँडो पहल गरेर यो ट्राफिक लाइटको व्यवस्थापन गरिदिनुहोस्, किनभने मानव जीवनभन्दा ठुलो केही पनि हुँदैन। तपाईँले यदि ट्राफिक लाइटको व्यवस्थापन गर्न नै सक्नुहुन्न भने नैतिकताको आधारमा तपाईँले राजीनामा दिएर घरमै बस्दाखेरि हुन्छ। म सिधा उहाँलाई यही भन्न चाहन्छु, किनभने यो मुख्य चोकमा, मुख्य सडकमा यस्तो अवस्था रहेको छ। यहाँनिर तपाईँले देख्नुभएको छ, एउटा कुरा म प्रश्न भन्न चाहन्छु, 4 जना ट्राफिक प्रहरी हुनुहुन्छ है, ठ्याक्कै 4 जना हुनुहुन्छ, तर 4 जनाले रोक्दा कतै रोकेको देख्नु भएको छ? छैन। किनभने यो त पूर्व पश्चिम उत्तर दक्षिणको प्रमुख हाइवे हो।
यहाँनिर ट्राफिक प्रहरीले त आफ्नो कर्तव्य निभाइराख्नु भएको छ, उहाँहरूले भनेको मान्नेवाला छैनन्। यहाँ देख्न सक्नुहुनेछ अहिले 4 बजेर दिउँसोको ठ्याक्कै 8 मिनट गयो। अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यहाँ अहिले यो एम्बुलेन्स सम्भवतः पूर्वको सबैभन्दा ठुलो बीपी कोइराला मेमोरियल विज्ञान प्रतिष्ठानमा सायद गएको हुनसक्छ अथवा कुनै पनि बिरामी लिएर गएको हुनसक्छ, तर यहाँनिर एम्बुलेन्सलाई शुद्ध बाटो छैन। यस्तो अवस्था छ दर्शक महानुभावहरू। अब यो दलदलबाट, यो चाहिने यो बिजोकबाट इटहरी कहिले उठ्छ हामी प्रश्न गर्न चाहन्छौँ। तपाईँहरूले चाँडोभन्दा चाँडो यसलाई व्यवस्थापन गरिदिनुहोस्। विशेष गरी यो पूर्वतिर फोकस गर्नुहोला, यो गोलो चोकलाई फोकस गर्नुहोला। एकदमै गाह्रो अवस्था रहेको छ दर्शक महानुभावहरू। यस्तो बिजोक छ दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुनेछ चार चारजना ट्राफिकले त कन्ट्रोल गर्न सकिरहेको छैन भने यो देशको अवस्था कस्तो होला यहाँ हेर्न सक्नुहुनेछ। प्रश्न हामी यो जुन जेब्रा क्रसिङमा छौँ, यहाँ जेब्रा क्रस गर्न पनि पाएका छैनौँ। साँच्चीकै सिस्टममा चल्ने हो भने यो गाडीहरू रोकिनुपर्छ, तर रोकिएको छैन। यस्तो छ हेर्नुहोस्, जसको शक्ति उसैको भक्ति, यस्तो छ है नेपालको अवस्था। मैले यो प्रत्यक्ष देखाइरहेको छु, किनभने यहाँनिर कुनै पनि नियमहरू अहिले लगाइएको छैन। यस्तो बिजोक छ जहाँ कि ट्राफिक प्रहरीलाई शुद्ध यहाँनिर वास्ता गरिएको छैन। अब यहाँनिर कम्तीमा रोकिनु पर्ने हो, गाडीहरू यसरी स्पिड आइरहेको छ। अब राज्य सत्ता कता छ, हामी अभिभावक विहीन भइसकेपछि कस्तो हुन्छ भन्ने सन्दर्भ तपाईँले यो देखिरहनु भयो। आन्दोलन आन्दोलन भन्छ, आन्दोलनले नै यो खालको दुर्दशा भएको छ। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालका देशलाई घाटा पर्ने खालको आन्दोलन नगर्नुहोस्। भ्रष्टाचारी नेताहरूलाई सिधा थुतेर जे गर्नु छ गर्नुहोस्। हेर्नुहोस् यो इटहरीको अवस्था यस्तो बिजोकको अवस्था रहेको छ। यो ट्राफिक लाइट मैले अघि पनि भनेको छु, यो ट्राफिक लाइटलाई कहिले व्यवस्थापन गर्नुहुन्छ? म हेमकर्ण पौडेलज्यूलाई सिधा प्रश्न गर्न चाहन्छु, यो ट्राफिक लाइटलाई यथाशीघ्र चाँडोभन्दा चाँडो यसलाई चाहिँ नै व्यवस्थापन गर्नुहोला। यस्तो अवस्था रहेको छ दर्शक महानुभावहरू। योभन्दा बिजोक अवस्था के हुन सक्छ? यो प्रहरीले, ट्राफिक प्रहरीले हात उठाइरहनु भएको छ, तर यहाँ कसैले टेढेको छैन, कसैले वास्ता गरेको छैन। यसरी यो दलदलमा हामी जनतालाई कहिलेसम्म दुःख दिनुहुन्छ? त्यो भएको कारणले गर्दाखेरि चाँडोभन्दा चाँडो पुनर्निर्माण हुनु पर्यो, चाँडोभन्दा चाँडो यो इटहरी बनिनु पर्यो। इटहरी मात्र होइन, समग्र देश चाँडोभन्दा चाँडो बनिनु पर्यो। यो ट्राफिक लाइटको व्यवस्था अझै 3 महिना बितिसक्दा पनि बनाउनुहुन्न, अबको कति वर्षपछि बनाउनुहुन्छ, फेरि पनि जनतालाई तपाईँले झुक्क्याउने खालको रणनीति अपनाउँदै हुनुहुन्छ भने प्रष्ट रूपमा भनिदिनुहोस्, अबको जनता झुकिनेवाला चाहिँ छैन। भनिरहेको छु, चारवटा एङ्गलबाट हामीले भिडियो सुट गरेका छौँ आज। यो तपाईँले अहिले यहाँनिर गाडीहरू जाम देख्नु भएको छ। यो जुन जाम चाहिँ प्रसङ्ग मलाई चित्त नबुझेको प्रसङ्ग एउटा मात्रै हो, यहाँनिर ट्राफिक लाइट चाँडोभन्दा चाँडो व्यवस्थापन हुनु पर्यो। यो ट्राफिक लाइट व्यवस्थापन गर्दा कति पैसा लाग्छ, के लाग्छ, त्यो पैसा चाहिँ जनताले तिरेको करबाट चाँडोभन्दा चाँडो बनाउनु पर्यो। यहाँका मेयरज्यू अनि यहाँदेखि ठ्याक्कै 24 किलोमिटर अगाडि, ल धेरै भए 25 किलोमिटर अगाडि प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा रहेको छ। तर विराटनगर समेत बेखबर रहेको छ क्या, विराटनगर समेत बेखबर रहेको खण्डमा यहाँ तपाईँले देख्न सक्नुहुन्छ। उता मात्रै फोकस गरिदिनुहोस्, यस्तो यति धेरै दुःख सहनु परेको छ। अब यहाँनिर कता क्रसिङ गर्ने, कता हिँड्ने, के गर्ने केही थाहा छैन। त्यो तपाईँको माउरी फनी घुम्छ नि, हो सेम त्यस्तो भएको छ। गोलो चोकको अवस्था दयनीय अवस्था रहेको छ। यो जुन ट्राफिक लाइट व्यवस्थापन भएको भए आज यो दलदलमा फस्नु पर्दैन थियो। यो पर जेब्रा क्रसिङमा देखाउनु होला, यो गाडीहरू रोकिनेवाला छैन, किनभने जेब्रा क्रसिङमा यदि नियमबद्ध तरिकाले हो भने मान्छे हिँड्दै गर्दाखेरि गाडीहरू ट्याक्क रोकिनु पर्ने हो, तर कुनै पनि गाडीहरू रोकिएको छैन। जसको शक्ति उसको भक्ति भएको छ दर्शक महानुभावहरू। त्यो कारणले गर्दाखेरि यो म यसमा स्पष्ट रूपमा भन्न चाहन्छु, यता जेब्रा क्रसिङतिर जाउँ, तपाईँहरूलाई विशेष यहाँ अगाडि ल्याउन चाहन्छु। जुन यता फोकस गर्नुहोला, यो जुन जेब्रा क्रसिङ तपाईँले देखिरहनु भएको छ, जेब्रा क्रसिङमा यहाँ कुनै पनि गाडीहरू हामी रोकेको देख्दैनौँ, किनभने जसको शक्ति त्यसको भक्ति भएको छ। यहाँनिर यो सडक विभागलाई पनि म विशेष गरेर यहाँबाट प्रश्न गर्न चाहन्छु, यो जेब्रा क्रसिङमा सेतो सिमेन्ट होइन, यहाँनिर सेतो कलर हुन्थ्यो, तर त्यो समेत मेटिएको अवस्था छ। अब भन्नुहोस्, तपाईँले एउटा कुरा भन्नुहोस्, हिजो तपाईँले भन्नुभएको थियो बाउले चलाएको जस्तो हुँदैन, अब त अन्तरिम सरकार आमाले चलाएको सरकार त एकदमै बवाल हुन्छ, राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अघि पनि मैले भने सुशीला कार्कीज्यूले म 5 दिनमा च्याप्पै थुनेर भ्रष्टाचारीहरूलाई त निमटान्य पार्छु भन्नुभएको थियो, तर 3 महिना बितिसक्यो, 90 दिनभन्दा बढी बितिसक्यो, करिब करिब 95 दिन 100 दिन हुन लागिसक्यो, तर अहिलेसम्म भ्रष्टाचारीहरू खुलम खुल्ला हिँडिरहेका छन्, भाषण ठोकिरहेका छन्, अझै हाउको सरकार समेत भन्ने भएका छन्। मैले सोही दिन पनि नेपालको सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङजीलाई भनेको थिएँ, मैले पाथिभरा अनलाइन टिभी मार्फत नै भनेको थिएँ कि यो 2007 साल होइन, 2082 साल हो। तपाईँले सामाजिक सञ्जालहरू प्रतिबन्ध गर्दै गर्दा, तपाईँको कङ्ग्रेस र एमालेको सरकारले सामाजिक सञ्जाल प्रतिबन्ध गर्दै गर्दा देशमा अप्रिय घटना घट्न सक्छ है भनेर हामीले बारम्बार भनिरहेका थियौँ। तर तपाईँहरूले गरेका गल्तीहरू लुकाउनको निमित्त, छुपाउनको निमित्त सामाजिक सञ्जाललाई बन्द गर्नुभयो। त्यो त एउटा निहुँ मात्रै थियो, तर यहाँ अघि पनि मैले भने यहाँ हिमाल पहाड तराई, त्योभन्दा पहिले इटहरी कसरी भएको थियो, इटहरीको वास्तविकता के हो भन्ने यहाँनिर पहिचान थियो। इटहरीको पहिचान नै आज मेटिएको छ, इटहरीको पहिचान छैन। त्यो मात्रै नभएर यहाँनिर देखाउनुहोस्, यहाँ मेरो टाउकोदेखि माथि छ यो ट्राफिक लाइट चाहिँ कहिले बन्छ क्या? यो ट्राफिक लाइट चाँडोभन्दा चाँडो बनाउनु पर्यो। यता देखाइदिनु ल, यहाँ हिँड्ने मान्छेहरूलाई यति धेरै सास्ती भएको छ, यो कुरा बुझ्नु भएको छ? ठुला ठुला भाषणहरू मात्रै गर्छन् नेताहरूले, यहाँ कसैले गाडी रोक्नेवाला छैन, किनभने जहाँ पाए त्यो ट्राफिक नभइसकेपछि यसरी सबैभन्दा धेरै नागरिकले दुःख पाएको छ। यो नागरिकले दुःख पाएको चाहिँ कसैले बुझ्दैन, उनीहरूलाई मतलब छैन, किनभने चुनाव जितेर गयो, कुर्सीमा चट्ट बस्यो, जनताले तिरेको कर खायो, बास सक्यो, अरू केही पनि छैन। त्यो भएको कारणले गर्दाखेरि हामीलाई यस्तो खालका झुटा बोल्ने जनप्रतिनिधि हामीलाई पटक्कै चाहिँदैन। दर्शक महानुभावहरू, यो जेब्रा क्रसिङ हो। त्यस्तै गरेर यो विशेष गरेर फोकस गर्नुहोला, यो ट्राफिक लाइट हो, यता पनि ट्राफिक लाइट रहेको छ। यो ट्राफिक लाइट कहिले बन्छ? मेरो प्रश्न यति नै हो। हामी निरन्तर अपडेट दिइरहनेछौँ। यता यो गोलो चोकतिर फोकस गरिदिनु होला, यो गोलो चोक यस्तो भएको छ। यो मैले एउटा इन्डोनेसिया अथवा कुनै देशको एउटा हेरेको थिएँ, सेम त्यस्तै अवस्था भएको छ। अभिभावक विहीन बनिसकेपछि यो देशको अवस्था कस्तो हुन्छ भनेर मैले वर्णन गरिरहनु परेन। यस्तो छ। अब हामी निरन्तर अपडेट दिइरहनेछौँ र यो भिडियो सामग्री तपाईँलाई हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, तपाईँलाई लागेको जिज्ञासा अनि आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्नुहोला, ताकि ती कानमा तेल हालेर बसेका जनप्रतिनिधिसम्म यो भिडियो सामग्री पुगोस्। हामी निरन्तर अपडेट दिइरहनेछौँ।